सबैमा नमस्कार। फल्दा फुल्दाको जिन्दगी कसरी उत्तानो टाङ लाउने भनेर यदि कसैले हेर्न मन छ, उदाहरण लिनुहुन्छ भने चाहिँ हर्क साम्पाङलाई हेर्दा हुन्छ है। एज अ मेयर उहाँ एकदमै चर्चित हुनुहुन्थ्यो, उहाँको कामलाई सबैले प्रशंसा गरिरहेका थिए र अहिले उहाँले आफ्नो चुनावी एजेन्डाभन्दा पनि बढी बालेन, रवि अथवा नयाँ भनाउँदाहरूलाई चाहिँ गाली गरेर सक्नुभएको छ। आफ्नो इनर्जी जति आफ्नो पार्टीको प्रचार प्रसारमा, पार्टीको विस्तारमा, पार्टीमा उम्मेदवार कस्ता ल्याउने, होइन कतिको क्वालिफाइड मान्छे ल्याउने भनेर भन्नुको साटो नयाँहरूलाई नै गाली गरे गलौज गरेपछि चाहिँ उहाँको आफ्नै जिन्दगीमा चाहिँ आफैले बन्चरो हान्नुभएको छ। र उहाँका समर्थकहरू पनि कस्ता छन् भने अरू मान्छेलाई देख्ने बित्तिकै यो विदेशी दलाल हो, विदेशी एजेन्ट हो, विदेशले चलाएको हो भन्छन् होइन। रवि बालेनकै कुरा गर्दैछु म। म हजुरहरूलाई के भन्न चाहन्छु भने उनीहरू कसरी विदेशी दलाल भए, कुन एङ्गलबाट विदेशी दलाल भए, तपाईँको सम्पूर्ण कुराहरू चाहिँ तल कमेन्टमा गर्नु होला है। यदि म कन्भिन्स भएँ भने है उनीहरू विदेशी दलाल नै हो, उनीहरूको कनेक्सन तपाईँले विदेशी दलालसँग देखाउनु भयो भने, यदि त्यो राम्रो लेजिट इन्फर्मेसन रहेछ भने है म नै हर्क साम्पाङको प्रचार प्रसारमा खट्नेछु अबबाट चाहिँ चुनावसम्म। तर यदि तपाईँले मलाई प्रुफ दिन सक्नु भएन भने तपाईँले छोड्नु पऱ्यो कि उहाँहरूलाई विदेशी दलाल अथवा एजेन्ट भन्न छोड्नु पऱ्यो। म बायस हुन्छु जस्तो लाग्छ भने तपाईँले भनेको सम्पूर्ण इन्फर्मेसनहरू, तपाईँले दिएका सम्पूर्ण सोर्सहरू म च्याट जिपिटी अथवा अन्य कुनै एआईमा लगेर राख्नेछु र उसले के योबाट चाहिँ पुष्टि हुन्छ कि विदेशी दलाल हो भनेर भन्दाखेरि अँ यस भनिदियो भने म तपाईँहरूकै पार्टीको प्रचार प्रसार गर्नमा लाग्नेछु। तर यदि त्यस्तो नभएको खण्डमा तपाईँहरूले पनि अब अरूलाई विदेशी दलाल भन्ने यताउता भन्न बन्द गर्नु पर्यो है। यो कुरा चाहिँ मेरो माग रहेको छ, त्यही नै हो। हस्, जय नेपाल। के भन्नुहुन्छ तपाईँ यो विषयमा कमेन्ट गर्नु होला है त।